यस्तो भावसँग म आज त्यो कथा सुनाउँछु जुन कथा देवताको लागि पनि सम्भव भएन, देवतालाई पनि मिलेन रे, तर हामी मनुष्यलाई चाहिँ मिलेको छ रे।
अलिकति ठिक छ।
त देवतालाई पनि दुर्लभ कसरी भन्दा एक पटक देवताहरू अमृतको घडा बोकेर कथा सुन्न आएछन्। परीक्षितजी महाराजलाई 7 दिनमा मर्ने श्राप मिलेको थियो।
हजुरले नि भोलि एउटा ज्याक मिलाउनु, अनि यो नि यो म हेर्छु कि भोलि मात्र एउटा ज्याक लिनु।
गङ्गा सागरमा पुग्नु भएको थियो। सुखदेवजी बसेर कथा सुनाउन लाग्नु भएको थियो।
ज्याक होइन, यसमा युएसबी केबल चाहिन्छ, त्यो म खोज्छु गाउँमा।
त्यही बेला देवताहरू अमृत बोकेर गएछन्।
होइन होइन, युएसबी होइन, मलाई छोडिदिनु, मैले भोलि
गएर भनेछन्, गुरुदेव, त्यो भागवत कथा जुन सुनाउन लाग्नु भएको छ नि अहिले परीक्षितजीलाई, त्यो कथा चाहिँ हामीलाई सुनाइदिनु, अनि हामीले बोकेर ल्याएको यो अमृत चाहिँ परीक्षितलाई पिलाइदिनु, किनकि अमृत पिएपछि मृत्यु हुँदैन, मृत्यु भए पनि स्वर्ग प्राप्ति हुन्छ।
अहिले आउनु चाहिँ चेक गर्नुपर्छ कि।
तर सुखदेवजी के भन्नुहुन्छ यहाँ, तिमीहरू त बडो व्यापारी भएर आएछौ त, हामी यो दिन्छौँ तपाईँ यो गर्नुहोस् भन्दै आएछौ, यस्तो हुन सक्दैन, तिमीहरू यहाँबाट भागिहाल भनेर भगाइदिनु। तिमीहरूले ल्याएको अमृत काँच समान छ अनि मैले सुनाउने कथामृत मणि समान छ, यसको बराबरी हुँदैन, भाग भनेर भगाइदिनु। तब देवताहरू दौडी दौडी गएछन् कहाँ? ब्रह्माजी भएको ठाउँमा। राधे राधे भन्नु। हेर्नुहोस्, ब्रह्माजी भएको ठाउँमा गएर के भन्नुहुन्छ, हामी चाहिँ देवता भएर पनि कथा सुन्न पाउने अनि त्यो परीक्षित चाहिँ मनुष्य भएर पनि कथा सुन्न पाउने, त उल्टो भयो, हामीमाथि कसरी कल्याण हुन्छ त भन्दा त्यतिखेरसम्म यो मृत्यु लोकमा, यस लोकलाई मृत्यु लोक पनि भनिन्छ है, जो आयो उसको मृत्यु निश्चित छ अरे। राधे राधे भनौँ त, रटाएर जाने हो कि म 7 वर्षपछि आएर पनि सोध्छु फेरि के सिकाएको थिएँ भन्दा राधे राधे भन्ने है, भगवान नाम। अनि त्यसले मलाई फाइदा हुँदैन हजुर, त्यो तपाईँको पुण्यको खातामा जम्मा हुँदैछ तपाईँकै लागि है। तब 7 दिन बितिसकेपछि यता ब्रह्माजीले सत्यलोकबाट एउटा तराजु मगाउनु भएछ। तराजु त बुझ्नुहुन्छ नि, तराजु भन्ने बुझ्नुहुन्छ नि हजुर? तराजु मगाउनु भएछ र तराजुको एउटा पल्लामा चाहिँ समस्त शास्त्र श्रवणको फल राख्नुभयो, अर्को पल्लामा भागवत श्रवण फल राख्नुहुन्छ। त्यो भागवत श्रवण फल चाहिँ राखेको पल्ला तल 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 भारी भएर तल गएछ।
हजुर ट्राई गर्नु न एकछिन।
तब ब्रह्माजीले घोषणा गर्नुभएछ। के घोषणा गर्नुभयो सुन्नु है, मेनिरे भगवद्रूपं शास्त्रं भागवतं कलौ पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम्। के घोषणा गर्नुभयो सुन्नु, आजबाट उपरान्त जसले भागवत कथालाई सुन्दछ, जसले भागवत कथालाई पढ्दछ, जसले कथाको पाठ गर्दछ, त्यसको वैकुण्ठ फल निश्चित छ भनेर ब्रह्माजीले घोषणा गर्नुभयो। राधे राधे।
कसले घोषणा गर्नुभयो रे हजुर? कसले घोषणा गर्नुभयो? फेरि भिक्टोरिया सिटीमा गएर राधिका दासीले भन्नु होला। होइन, ब्रह्माजीले। कसले रे? अलिअलि सिकाएर जान्छु म यहाँ, बिर्सिनु हुँदैन है। हरि भुल्न हुँदैन, भुल्न हुँदैन, भगवानको नाम जप्न भुल्न हुँदैन।
भुल्न हुँदैन, भुल्न हुँदैन, भगवानको नाम जप्न भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, भगवानको नाम जप्न भुल्न हुँदैन।
भुल्न हुँदैन है। यही हो हजुरहरूको सम्पत्ति, व्यक्तिगत सम्पत्ति हो यो। कसैले दिन पनि मिल्दैन, कसैले चोर्न पनि मिल्दैन। जसरी हजुरलाई आगोले पोल्छ नि, हजुर आगोले पोलेपछि हजुरको पतिदेव आउनुभयो, आएर ए मेरी प्यारी अलिकति त्यो पोलेको दुखाइ मलाई देऊ न भन्दा दिन सक्नुहुन्छ? सकिन्छ दिनलाई? सकिन्न नि, आफैले भोग्न पर्छ। त्यस्तै पुण्य हो यो। हजुरले चाहेर दिन खोज्दा पनि जानेवाला छैन, हजुरको व्यक्तिगत सम्पत्ति हो है। राधे राधे भन्नु। कृष्ण कन्हैया लाल की। त यस्तो कथा आज यहाँ श्री शुकदेव स्वामी सुनाउँदै हुनुहुन्छ परीक्षित महाराजलाई, र सुतजी पनि आज शौनकादिक ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। र यहाँ श्री सुतजी महाराज भन्नुहुन्छ, एकपटक श्री देव ऋषि नारदजीलाई सनकादिक ऋषिहरूले यो कथा सुनाउनु भयो रे। तब यहाँ यो कसरी सम्भव भयो भनेर प्रश्न गर्दा बडो सुन्दर भाव छ, ध्यान दिएर सुन्नुहोला है त। श्री नारदजी चाहिँ एकपटक बद्री विशाल अर्थात् बद्रीनाथमा जानुभएछ र नारदजी बद्रीनाथ जाँदै गर्दा, बद्रीनाथ पुग्दै गर्दा सनकादिक कुमारहरूसँग भेट भएछ। सनकादिक कुमार भनेको चार ऋषि हुनुहुन्छ, सनक, सनन्दन, सनातन, सनत कुमार। राधे राधे भनौँ। त चारजना ऋषिले चाहिँ नारदजीको अनुहार यसो हेर्नुभएको त कालो कालो मुख अँध्यारो, शिर झुकाएर हिँडिरहनु भएको रहेछ है। तब सनकादिक कुमारले सोध्नु भएछ, कथम ब्रह्मण दीन मुखः कुतश्चिन्तातुरो भवान। अरे ब्राह्मण देव, तपाईँको अनुहार किन यस्तो अँध्यारो भएको? के हरायो तपाईँको? के सम्पत्ति हरायो कि कसैले केही चोरी गर्यो कि कसैले केही नराम्रो बोल्यो कि के भएर यस्तो भयो भनेर सोध्नु भएछ है। तब सोधेपछि श्री नारदजी भन्नुहुन्छ, मेरो मनको जो पीडा छ नि, मैले धेरैलाई सुनाइसकेँ, अब म सुनाउँदिनँ। हेर्नुहोस् है, मनमा जब पीडा हुन्छ, घरमा जब समस्या आउँछ, हतार हतार अर्को व्यक्तिलाई सुनाइहाल्नु हुँदैन रे। राधे राधे भन्नु है, सुनाइहाल्नु हुँदैन रे। पहिला समस्याको समाधान खोज्ने प्रयास गर्ने। घरमा केही सामान हरायो भने पहिला घरमै खोज्नुहुन्छ नि कि बाहिर गएर खोज्नुहुन्छ भन्नु त? पहिले त घरमै खोजिन्छ। त्यस्तै समस्या पनि जहाँ सुरु भएको छ त्यहीँ अन्त्य हुन्छ हजुर, बाहिर गएर अन्त्य हुँदैन। त्यही भएर भन्नुहुन्छ, म धेरैलाई सुनाएँ तर मजाक बनाइदिएँ रे, सबैले मजाक बनाए, अब म सुनाउँदिनँ है। तब सनकादिक कुमार भन्नुहुन्छ, जहाँ समाधान छ त्यहाँ त सुनाउन मिल्छ, हामी तिम्रो समस्याको समाधान गर्छौँ, हामीलाई सुनाऊ। तब सनकादिक कुमारहरूको आग्रहमा तब नारदजी बिन्ती बिसाउँदै भन्नुहुन्छ, अहम तु पृथिवीं यातु ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरी तथा। मैले सुनेको थिएँ यो पृथ्वी चाहिँ सबैभन्दा उत्तम छ अरे, त्यही भएर म घुम्न आएँ रे। को आउनुभयो? नारदजी। को आउनुभएछ? नारदजी आउनुभयो। त घुम्दै घुम्दै कहाँ कहाँ जानुभयो रे? पुष्कर, प्रयाग, काशी, गोदावरी कहाँ कहाँ पुग्नुभयो रे? तर कहीँ जाँदा पनि शान्ति देख्नु भएन। राधे राधे। हेर्नुहोस्, आजकल मान्छेको अनुहार ओठ त हाँसेको छ, तर त्यही हाँसेको ओठ भरे बेलुका सुत्ने बेलामा आँखाबाट आँसु बगाउँदै सुत्ने पनि छन् हजुर। हामी बाहिरबाट त देख्छौँ नि, तर भित्रको समस्या के छ, त्यो भित्रको हाँसो जब मन मुटुबाट हाँसो आउँछ त्यो वास्तविक हाँसो हो। ओठले देखावटी मात्रै हाँसिराखेको हुन्छ। हेर्नुहोस्, यो संसारमा कति धेरै पीडा छ, त्यो भित्रको पीडा बुझ्न सक्ने सामर्थ्यवान जो छ उसको अगाडि मात्र पीडा पोख्नु। जसले त्यसलाई भोगेको छ, जसले त्यसलाई आफ्नो पीडा सम्झिन्छ, जसले त्यो समस्याको समाधान गर्न सक्छ। यो संसारमा मान्छेलाई लाग्छ कि धेरै धन कमाएपछि सुख हुन्छ, होइन हजुर। त्यस्तो हुन्थ्यो भने त 10-10 तलाका घर भएका मान्छे सधैँ खुसी भइरहनु पर्ने, हाँसिरहनु पर्ने, होइन नि।
ठुलो पलङमा सुतेपछि निद्रा आउने होइन हजुर, निद्रा त मनको सन्तुष्टि भएपछि आउँछ नि। सानो ओछ्यान छ तर मनमा आनन्द छ भने त्यही मिठो निद्रा आउँछ। त्यही भएर यहाँ भन्नुहुन्छ, समस्या त सुनाइहाल्दिन, जसले समस्याको समाधान गरिदिन्छ त्यो मनमा शान्ति दिन सक्छ उसलाई सुनाउँछु। तब यहाँ नारदजीले आफ्नो व्यथा सुनाउँदै, संसार त घुमे तर कहीँ शान्ति देखिन। सबै व्यक्तिहरू बाहिर त देखिन्छन् खुसी जस्ता, तर भित्र घर घरमा कतिको घरमा कलह छ, कतिको घरमा बेचैनी छ, कतिको घरमा आँखाबाट आँसु बगाउँदै बसिरहेका छन्, कति बाध्यताले बसिरहेका छन् रे। तब यहाँ म कहाँ जाउँ, जहाँ जहाँ गएँ अशान्ति देखेँ। तब त्यति बेला मलाई झट्ट याद आयो मेरो प्रभुको धाम श्रीधाम वृन्दावनको मलाई स्मरण आयो। तब म श्रीधाम वृन्दावन प्रस्थान गरेँ भन्नुहुन्छ। बोल्नुहोस् वृन्दावन बिहारी लालको, श्री हरि भगवानको
जय।
हरि। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, मै पनि हरिको।
हे यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, मै पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, मै पनि हरिको। हे यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। हे यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। हे यो पनि हरिको, त्यो पनि हरिको, यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। सारा संसार हरिको, म पनि हरिको। ए सारा संसार हरिको, म पनि हरिको।
हरि राम नाम जपेर पार तर्ने हो,
हे राम नाम जपेर पार तर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो।
हे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
श्री हरि भगवानको।
जय हो।
बसौँ अब सबैजना। अब थोरै फेरि कथालाई जोड्दै दिव्य झाँकी पनि दर्शन गर्दै फेरि कथालाई अगाडि बढाएर लिएर जान्छौँ। एएनएमसी परिवारले आयोजना गर्नुभएको यो कथामा सबै यो मन्दिर, यो जमिन खरिद गर्दा लागेको केही ऋणहरू छन्, त्यसलाई मुक्त गराउने अभियान पनि छ है। कथाको साथसाथमा सबैजना जोडिनुहोला, जति सक्नुहुन्छ यथासम्भव हजुर सेवा जोड्दै जानुहोला। आफ्नै ठाउँ, आफ्नै गाउँ, आफ्नै परिवेशलाई बनाउनको लागि एनएमसी जुटेको छ। यही ठाउँलाई नेपालको झल्को दिने बहुसांस्कृतिक भवन बनाउने उद्देश्य राख्नु भएको छ। हजुर सबैजना जोडिनुहोस् भन्दै आउनुहोस्, अब फेरि कथामा अगाडि बढौँ। प्रेमले भनौँ राधे राधे। राधा कृष्ण भगवानको आजको आनन्दको, भक्त र भगवानको। तत्राश्चर्यं मया दृष्टं श्रूयतां तन्मुनीश्वरा। एका तु तरुणी तत्र निष्णना खिन्नमानसा। श्री नारदजी श्रीधाम वृन्दावन पुगेपछि के देख्नुभएछ सुन्नु है, के देख्नुभयो रे? अचम्मै भयो रे त्यहाँ त, आश्चर्यमा पर्नुभयो रे। यमुनामा गएर स्नान गर्नुभयो। स्नान गरेर यसो बाहिर आउँदा त एउटी भर्खरकी तरुणी स्त्री आँखाबाट आँसु झार्दै रोएर बसेकी छन् रे। अनि उनको अगाडि दुईवटा पुरुष छन् रे, जो चाहिँ वृद्ध अवस्थामा अचेत भएर बेहोस भएर लडेका छन् रे। अनि अरू कोही कोही स्त्रीहरूले चाहिँ कोही आँसु पुस्दैछन्, कोही शिर सहलाउँदैछन्, कोही थुमथुम्याउँदैछन् रे, एकछिन एकछिन नरौ भन्दैछन् रे। तब यहाँ यो आश्चर्य छ रे। यस्तो देखेपछि नारदजीको मनमा लागेछ, होइन जानु पर्यो, सोध्नु पर्यो, को स्त्री रहेछन् त यी रुँदै गरेकी भन्ने मनमा लागेछ। जान मात्रै लाग्नु भएको थियो, झट्ट याद आएछ, ओहो स्त्रीको बीचमा म साधु सन्त किन जाने हो, म त जान्न बरु म फर्किन्छु भनेर फर्किन लाग्नु भएको थियो। फर्किन लाग्दा ती रुँदै गरेकी स्त्रीले भनिछन्, भो भो साधु क्षणम तिष्ठ, ए साधु बाबा एकछिन पख्नु त, एकछिन पर्खिनु, हजुरलाई देख्दा मात्र पनि मेरो पोलिराखेको घाउमा मलम लाए जस्तो बरे। राधे राधे भनौँ त। म एउटा कुरा हजुरहरूलाई निवेदन गर्छु है, सुन्नु है। संसारमा कति धेरै मान्छे छन्, तर हजुरको भित्र मनबाट कोही कोही मान्छे मात्रै मनपर्ने हुन्छ, होइन? हो कि होइन? त त्यो मान्छे किन मन परेको होला? कसैलाई देख्दा मात्रै पनि मनमा आनन्द शीतल किन हुन्छ होला? अनि कसैलाई देख्यो भने बिचराले केही बिगारेकै छैन, गएर एक थप्पड हानिदिउँ जस्तो हुन्छ, किन होला? किन? किनकि हजुर र उसको भाइब्रेसन मिल्यो। जोसँग पोजिटिभ नेगेटिभ भएपछि बत्ती बल्छ क्या हजुर, बुझ्नुभयो नि? त्यही भएर कसैको दर्शन मात्रले पनि मनमा आनन्द दियो, सन्तुष्टि दियो। त्यसमा पनि साधु सन्तको दर्शन मात्रले पनि हजुर मनमा त्यो आनन्द प्रदान गर्दछ। राधे राधे भनौँ। त आज नारदजीलाई देख्न साथ, ए साधु बाबा एकछिन पर्ख्नुहोस् है, हजुरको दर्शनले पनि मलाई आनन्द दियो, एकछिन पर्ख्नुहोस्। तब नारदजी गएर सोध्नुहुन्छ, नारदजीले सोध्नुभयो कि हजुर को हुनुहुन्छ, यी लडेका वृद्ध पुरुषहरू को हुन् अनि यी वरिपरि बसेका स्त्रीहरू को हुन् भनेर सोधेपछि तब ती स्त्रीले खुब सुन्दरसँग यहाँ भन्नुहुन्छ, अहम भक्ति रीति ख्याता इमौ मे तनयौ मतो। मेरो नाम भक्ति देवी हो र मेरो अगाडि लडेका यी दुईटा वृद्ध पुरुष मेरा पुत्रहरू ज्ञान अनि वैराग्य। वरिपरि बसेका स्त्रीहरू यमुना, सरस्वती, गङ्गा यी नदीहरू हुन्। तब यहाँ आज के घटना घट्यो भने म कहाँ जन्मिए, कहाँ हुर्किएँ, काहीँ काहीँ खुब सम्मान गरेँ, काहीँ काहीँ अङ्ग भङ्ग भएँ, तर अचम्म के भयो, वृन्दावन आइपुगेपछि ठिक उल्टो भयो। राधे राधे भनौँ त। के उल्टो भएछ त सुन्नु है त। भक्ति माता भन्दै हुनुहुन्छ, वृन्दावन आएपछि म चाहिँ 16 वर्षकी तरुणी बन्न पुगेँ अनि मेरा छोराहरू चाहिँ वृद्ध भए। ल हेर्नु त, उल्टो भयो नि त। आमा चाहिँ भर्खर के हुनुभयो, छोराहरू चाहिँ वृद्ध भए अनि अचेत भएर बेहोस भएर लडे। अब के गर्ने होला? तब चिन्ता नगर्नुहोस्, म छु नि, म हजुरहरूका पुत्रहरूको औषधि गर्छु। तब नारदजीले गीता पाठ गर्न थाल्नुभयो। गीता पाठे मुहुर मुहुर, एकचोटि होइन रे, दुईचोटि होइन रे, बार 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 पाठ गर्दा पनि ज्ञान वैराग्य उठ्नै सकेनन्। उठ्न खोज्छन् फेरि बेहोस भएर लडिहाल्छन्। तब आकाशवाणी भयो, सत्कर्म, हे नारद तिमी सत्कर्म गर र त्यो सत्कर्म तिमीलाई कोही सन्त महापुरुषले बताउनुहुन्छ भन्नुभयो। र त्यो सत्कर्म सन्त महापुरुषको खोजीमा आज नारदजी त्यहाँबाट निस्किएर बद्रीनाथ धाममा सनकादि कुमारहरूसँग भेट्न पुग्नुहुन्छ। भक्ति ज्ञान र वैराग्यको कल्याणको लागि आज बद्रीनाथमा नारदजी र सनकादि कुमारको भेट भयो। तब सनकादि कुमारहरू भन्नुहुन्छ, चिन्ता नगर, सत्कर्म सूचको नूनम ज्ञान यज्ञ स्मृतो बुधैः श्रीमद्भागवतालापः सतु गीत सुकादिभि। त्यो सत्कर्म भनेको भागवत कथा हो। ल जाउँ न, भागवत कथाको आयोजन गरौँ, आनन्दसँग श्रवण गरौँ, सब कल्याण हुन्छ भनिदिनु। त कहाँ जाने? त गङ्गाको तटमा जाने। गङ्गाको तटमा गएर यो दिव्य कथाको आयोजन गर्ने भनेर दिव्य कथाको भव्य आयोजन गर्नुभयो। गङ्गाको तटमा सनकादि कुमार कथा सुनाउनुहुन्छ। नारदजी अग्रभागमा हुनुहुन्छ, सबैजना कथा सुनिरहनु भएको छ। र यो कथा सुन्ने व्यक्तिले ध्यानसँग श्रवण गर्नु रे। थोरै भए पनि हाम्रो कान रूपी दुनाबाट हाम्रो हृदय रूपी स्थानमा गङ्गाजल उठाएर लिएर जान सक्नुहोस् रे। राधे राधे भनौँ त सबैले। हजुरहरू गङ्गा रूपी सागरमा अलिकति भए पनि गङ्गा उठाउन आउनु भएको छ रे हजुर। र त्यो गङ्गालाई अलिकति गङ्गाजल लिएर घरमा जानुभयो भने ठुलो भाँडामा भरेको गङ्गामा एक बिर्को मिसाइदियो भने पुरै गङ्गाजल हुन्छ कि हुँदैन? त्यस्तै हो रे यो हजुरहरूले लिनुभएको अमृत, यो गङ्गाजल, यसलाई अलिकति भए पनि उठाएर लिएर जानु। कृष्णचन्द्र भगवानको हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ न,
कृष्ण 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 भन्ने बानी बसाइदेऊ न। हरिओम।
तिम्रै धाम आउँछौ हामी बाटो देखाइदेऊ न।
हे कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रै धाममा आउँछौ हामी बाटो देखाइदेऊ न।
कृष्ण कृष्ण
कृष्ण कृष्ण कृष्ण भन्ने बानी बसाइदेऊ न, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। ल हे कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। ल हे कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रो धाममा आउँछौ हामी बाटो बताइदेऊ न। ए तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। ए तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। ए तिम्रो
रोइला भजन, टुक्का भजन जोड्दै फेरि भगवान शङ्करजीको दिव्य छटालाई दर्शन गर्दैछौँ। भगवान भोले बाबा पार्वती माताको साथमा आउँदै हुनुहुन्छ है। शिवशङ्कर भोलानाथको, पार्वती माताको हरि।
जय हो।
शिव जटाधारी कहिले होला सवारी, कहिले होला सवारी।
शिव जटाधारी कहिले होला सवारी, कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी, कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी, कहिले होला सवारी।
जय शम्भो
हे शिव जटाधारी कहिले होला सवारी, कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी, कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी, कहिले होला सवारी। हे शिव जटाधारी कहिले होला सवारी, कहिले होला सवारी। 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 हरि
हरि। शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा।
हे शिव
ल एकचोटि सबैजना बसिदिनु, शिव पार्वती मात्रै एकचोटि नाचेको दर्शन गरौँ है। हरि बेलपत्रको घारी शिवजीलाई फुलबारी, शिवजीलाई फुलबारी।
हे बेलपत्रको घारी शिवजीलाई फुलबारी, शिवजीलाई फुलबारी, बेलपत्रको घारी शिवजीलाई फुलबारी, शिवजीलाई फुलबारी, बेलपत्रको घारी शिवजीलाई फुलबारी, शिवजीलाई फुलबारी, बेलपत्रको घारी शिवजीलाई फुलबारी, शिवजीलाई फुलबारी। हे बेलपत्रको घारी शिवजीलाई फुलबारी, शिवजीलाई फुलबारी, बेलपत्रको घारी शिवजीलाई फुलबारी, शिवजीलाई फुलबारी, हे भगवान बेलपत्रको घारी शिवजीलाई फुलबारी, शिवजीलाई फुलबारी, बेलपत्रको घारी शिवजीलाई फुलबारी, शिवजीलाई फुलबारी, बेलपत्रको घारी शिवजीलाई फुलबारी, शिवजीलाई फुलबारी, हे भगवान बेलपत्रको घारी शिवजीलाई फुलबारी, शिवजीलाई फुलबारी, हे बेलपत्रको घारी शिवजीलाई फुलबारी, शिवजीलाई फुलबारी।
शिवशंकर भोलानाथको, पार्वती मैयाको, पशुपतिनाथ भगवानको।
जय हो, जय हो, जय हो, जय हो।
ल दुवै हात माथि गरेर प्रेमले भन्नु हर हर महादेव। अझ जोडले भन्नु हर हर महादेव। अझ प्रेमले भन्नु हर हर महादेव। पशुपतिनाथ भगवानको, आजको आनन्दको, शिवशंकर भोलानाथको, देवाधिदेव महादेवको। ल भगवान भोलेनाथ र माता पार्वतीलाई आसन ग्रहण गराइसक्यौँ। ल अब एउटा छोटो टुका भजनको साथमा हामी कथामा प्रवेश गर्छौँ है त। हरि उनै शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको।
हे उनै शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमा कोटेको, उनै शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमा कोटेको। हरि बोल।
भगवानको कथामा आनन्द ल्याउँ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। हजुरहरू आज यो कथाको मण्डपमा आउनु भएको छ नि हजुर, हजुर आफै आउनु भएको होइन रे। राधे राधे भन्नु त हजुर, हजुरहरूलाई तानेर भगवानले ल्याउनु भएको छ रे। हेर्नुहोस् है, कति व्यक्तिलाई जान्छु जान्छु भन्दा भन्दै पनि जान मिल्दैन। आज यहाँ कतिजना त ब्रिस्बेनबाट पनि आउनु भएको छ बिहानदेखि। हेर्नुहोस् त उहाँ कति टाढा टाढाबाट आउनु भएको छ। ताली बजाएर सम्मान गरौँ न, टाढाबाट अतिथिहरू आउनु भएको छ। हेर्नु कहाँ कहाँदेखि आउनु भएको छ यति धेरै। कोही 4 घन्टा ड्राइभिङ गरेर आएको छु भन्नु हुँदै थियो अघि भर्खर। कति टाढा टाढाबाट आउनु भएको छ। त हजुर आउनु भएको होइन रे, कसले ल्याउनु भएको? भगवानले ल्याउनु भएको रे। भन्नु राधे राधे। कसरी? भाग्योदयेन बहुजन्म समर्जितेन। हजुरको एउटा जन्म होइन रे, कति हो कति बहु जन्मको पुण्य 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 जोडिँदै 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 आएपछि यो कथा सत्सङ्गमा आएर गोता लगाउन मिल्छ रे। भन्नु राधे राधे। हजुरहरूको पुण्य जोडिँदै आयो र यो कथामा आएर बस्नको लागि अवसर प्राप्त भयो, भगवानको इच्छाले प्राप्त भयो। ल है, अब चाहिँ जान योग्य भयो भनेर पठाइदिनुहुन्छ अरे कि अब त्यहाँ गएर तिमी स्नान गर, यो सत्सङ्ग रूपी जलमा स्नान गर भनेर पठाइदिनुहुन्छ अरे। र यहाँ यो कथा आज श्री नारदजी भन्नुहुन्छ, आहा हा, मेरो त भाग्य उदय भएछ, मैले यो कथा सुन्न पाएँ। र यो सनकादि कुमारहरू कथा सुनाउन बस्नु भएको थियो। भृगु, वशिष्ठ, च्यवन अनेक ऋषिहरू पनि आएर कथा सुन्न लाग्नुभयो। त्यहाँ भिडमा अचानक कथा प्रारम्भ भइरहेको थियो, चलिरहेको थियो। अचानक एउटी स्त्री आफ्ना दुईजना बच्चा लिएर आएर नाच्न थाल्नुभयो अरे। भन्नु त राधे राधे। ल हेर्नु, कथामा नाच्न मन लाग्यो भने पनि भक्ति माता आएको हुन्छ है। हेर्नुहोस् है, यहाँ भक्ति माता आइपुग्नु भयो। अब कसरी? सानी सानी एक खुब सुन्दर स्त्री आफ्ना साना साना दुई बच्चाको साथमा आएर यहाँ खुब नृत्य गर्नु पर्यो। भक्ति सुतौ तौ तरुणो गृहीत्वा प्रेमैकरूपा सहसा विराशित श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। भक्ति माता आफ्ना साना साना बच्चाको साथमा आएर छमछमी कथामा नाच्नु परे। अनि सनकादि कुमारहरू कथा सुनाउँदै हुनुहुन्थ्यो, नारदजी कथा सुन्दै हुनुहुन्थ्यो। उहाँले प्रश्न गर्नुभएछ भक्ति माताले, के भन्नुभयो? सबैजनालाई त बस्ने ठाउँ छ, म चाहिँ कहाँ गएर बसौँ भन्नुभयो। हेर्नु है, मलाई बस्ने ठाउँ खै भन्दा यहाँ सनकादि कुमार भन्नुहुन्छ, निरन्तरम वैष्णव मानसानी, तिमी वैष्णवको हृदयमा गएर वास गर भनेर भक्ति मातालाई आदेश दिनुभयो। र त्यति नै बेला भगवान श्री नारायण पनि दर्शन दिन आउनुभयो। बोल्नु श्री नारायण भगवानको। त भगवानको दर्शन पाएपछि सबै गदगद भए। कथाको बीचमा भगवानको आगमन भयो। तब सनकादि कुमार लगायत नारदजी अनेक ऋषिहरूले प्रार्थना गरेर भन्नुहुन्छ, प्रभु आज हामीलाई एउटा वरदान चाहियो। कस्तो वरदान? भगवानले भन्नुभयो। तब यहाँ सबैले बिन्ती गरे, आजबाट उपरान्त जहाँ जहाँ भगवानको कथा हुन्छ नि हजुर, त्यहाँ कुनै न कुनै रूप बनाएर हजुर अवश्य उपस्थित हुनुपर्छ भनेर वरदान मागे। तब भगवानले तथास्तु भनेर वरदान दिनुहुन्छ। बोल्नु श्री नारायण भगवानको, भागवत भगवानको। तब यस्तो प्रकारले कथाले कल्याण गरेको देखेपछि नारदजीले एउटा प्रश्न गर्नुभयो। कस्तो प्रश्न गर्नुभयो भने, यो भागवत कथाले केवल भक्ति ज्ञान वैराग्यको मात्रै कल्याण गर्छ कि अरूको पनि कल्याण गर्छ त? कस्तो कस्तो व्यक्तिको कल्याण गर्छ भन्दा, ये मानवा पाप कृतस्तु सर्वदा। यो हाम्रो मन छ नि हजुर, यस्तो चञ्चल छ रे, यस्तो चञ्चल छ रे हजुर। ल अहिले यहाँ भैँचालो आयो भने तपाईँ रोक्न सक्नुहुन्छ? सक्नुहुन्छ? अहिले एकैछिनमा पानी पर्यो भने हामी रोक्न सक्छौँ?
हावाहुरी चल्न थाल्यो भने रोक्न सकिन्छ? चल्दै गरेको घडीलाई बन्द गर्न सक्नुहुन्छ अथवा समयलाई बन्द गर्न सक्नुहुन्छ? तर एक चिज हामी त्यसलाई बसमा राख्न सक्छौँ, त्यो पनि हाम्रो बसमा हुँदैन रे, हाम्रो मन। यसलाई त सम्भव छ तर पनि हाम्रो बसमा आउन मान्दैन रे। कस्तो चञ्चल छ रे हजुर, एकैछिनमा नेपाल पनि पुगिहाल्छ, एकैछिनमा पशुपति पनि घुमिहाल्छ, एकैछिनमा अस्ट्रेलिया पनि आइपुगिहाल्छ है। न भिजा चाहियो न टिकट चाहियो, एकछिनमा। यस्तो छ रे हाम्रो मन चञ्चल। त यो मन बडो चञ्चल छ रे। तर यहाँ यस्तो मन भएको जसभित्र भगवानले षट्विकार पहिले नै भरिएर आएको छ, तर पनि यो मान्छेले जीवित छँदा गरेका कति पाप छन्, मृत्यु पश्चात पनि यदि प्रेत जीवन प्राप्त गरे पनि उसको पनि कल्याण गर्न सक्ने कोही साधन छ भने त्यो भागवतमा छ अरे। भन्नु त राधे राधे। त्यही भएर भागवतको यो सुन्दर कथामा प्रश्न गर्नुभयो नारदजीले, प्रमाण छ त? मलाई त प्रमाण चाहियो। फेरि कस्तो कस्तो व्यक्तिको कल्याण गर्न सक्छ भागवतले, मलाई प्रमाण दिनुहोस् भन्नुहुन्छ। तब यहाँ भन्नुहुन्छ, ल सुन्नुहोस्, जीवित छँदा त होइन, मृत्यु पश्चात पनि कल्याण भएको कथा अब म हजुरहरूलाई सुनाउँदैछु भनेर आज श्रवण गराउन लाग्नुहुन्छ। कृष्णचन्द्र भगवानको आजको आनन्दको, भक्त र भगवानको। अब यो सुन्दर कथामा प्रवेश गर्नु पूर्व फेरि पनि हामी मध्यमा हाम्रो एएनएमसी परिवारमा फेरि पनि सदस्य भएर जोडिँदै हुनुहुन्छ केही व्यक्तिहरू। म उहाँहरूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। श्री सुभाष खनालज्यू एन्ड फ्यामिली, उहाँको परिवार, सुभाष खनालज्यू र उहाँको परिवार, र रमेश श्रेष्ठज्यू र उहाँको परिवार, राजेन्द्र चन्दज्यू र उहाँको परिवार, उहाँहरूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सुभाष खनालज्यू लगायत उहाँको परिवार, रमेश श्रेष्ठज्यू र उहाँको परिवार, राजेन्द्र चन्दज्यू र उहाँको परिवारलाई कृपया म मञ्चमा आमन्त्रण गर्दछु। आज हाम्रो एएनएमसी परिवारको यो ऋणमुक्त अभियानमा म पनि सदस्य बनेर त्यो ऋणबाट थोरै भए पनि मुक्त गराउने प्रयासमा लाग्छु भन्नुभएको छ। हजुरहरू पनि सबैलाई म एउटा अनुरोध यो गर्दछु, सम्भव भएसम्म यसको मेम्बर बन्ने प्रयास गर्नुहोला, ताकि यो थोरै ऋणबाट मुक्त गराएर एउटा संस्कृति परम्परा जसलाई जगेर्ना गर्न लागि पर्नुभएका, बहुसांस्कृतिक कार्यक्रमहरू यहाँ थालनी गर्नुभएका नेपाली दाजुभाइ दिदीबहिनी सबै मिलेर लागि पर्नुहुने यस्तो सुन्दर काममा जोडिनुभएका, यसमा हजुर पनि हातैमालो गर्दै म पनि साथ छु है, नडराउनुहोस् तपाईँहरू भनेर अगाडि बढ्नुहोला। थोरै थोरै एकजना दुईजना मात्रै पनि थपिँदै जानुभयो भने हजुर यो एक एक थोपाले नै समुद्र बन्ने हो र एक एक थोपाले नै ठुलो सागर निर्माण हुने हो। यहाँ जुन यो सुन्दर कार्य गर्नको लागि आज यत्रो दिव्य आध्यात्मिक यात्रालाई अगाडि बढाउनु भएको छ, यसमा तपाईँहरू पनि जोडिँदै जानुहोला भन्दै सुभाष खनालज्यू र उहाँको परिवार, रमेश श्रेष्ठज्यू उहाँको परिवार र राजेन्द्र चन्दज्यू उहाँको परिवार मञ्चमा आइदिनु होला। छोटो टुक्का भजनले उहाँहरूलाई सम्मान गर्छौँ।
हे दान दिने दाताको जय जय होस्, ए दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्। दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्। दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्।
दाताको जय जय होस्, हजुरको जीवन सुखमय हो। हे दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो। दान दिने दाताको जय जय होस्, हजुरको सुखमय होस्। हे हजुरको जीवन सुखमय होस्, हजुरको जीवन सुखमय होस्, हे हजुरको जीवन सुखमय हो।
जय हो श्री हरि भगवानको। हरि जीवन शून्य हो, जीवन शून्य हो, लाने आखिर सबले उही पाप पुण्य हो।
हे जीवन शून्य हो, जीवन शून्य हो, लाने आखिर सबै पाप पुण्य हो।
जीवन
जीवन शून्य हो, जीवन शून्य हो,
जीवन शून्य हो, लाने आखिर सबले उही पाप पुण्य हो।
जय हो। हे जीवन शून्य हो, जीवन शून्य हो, लाने आखिर पाप पुण्य, पाप पुण्य हो। जीवन शून्य हो, जीवन शून्य हो, लाने शून्य हो। हे जीवन शून्य हो, जीवन शून्य हो, आखिरीमा लाने आखिर पाप पुण्य हो। आखिरीमा लाने आखिर पाप पुण्य हो, आखिरीमा लाने आखिर पाप पुण्य हो।
श्री हरि भगवानको आजको आनन्दको, भक्त र भगवानको।
हरि।
त आज नारदजी के भन्दै हुनुहुन्छ? कस्ता कस्ता व्यक्तिको उद्धार गर्दछ त्यो भागवतले भनेर भन्दा सनकादि कुमारहरू प्रमाण दिँदै हुनुहुन्छ। सुन्नु है, कस्तो सुन्दर प्रमाण छ, यो हामीलाई पनि चाहिने कुरा छ। भन्दै हुनुहुन्छ, एक तुङ्गभद्रा नदीको तटमा एउटा गाउँ थियो रे र त्यो गाउँमा एक आत्मदेव नाम गरेका ब्राह्मण बस्थे रे। आत्मदेव ब्राह्मणकी एक पत्नी थिइन् जसको नाम थियो धुन्धुली देवी। राधे राधे भन्नु हजुर, अझ प्रेमले भन्नु राधे राधे। अब धुन्धुली देवीको स्वभाव कस्तो थियो रे सुन्नु है। लोकवार्ता रता क्रूरा प्रायसो बहुजल्पिका, सुरा च गृहकृत्येषु कृपणा कलह प्रिया। उनको स्वभाव चाहिँ कस्तो थियो रे भने घर घरमा जाने अनि अरूको कुरा काट्ने। सुन्नु है, राधे राधे भन्नु। दुई चार घरमा गएर कुरा काट्न पाएन भने खाएकै नपच्ने, आफूभन्दा अगाडिको मान्छेलाई मान्छे नगन्ने, अत्यन्तै लोभी, झुट बोल्ने, यस्तै स्वभावकी पत्नी थिइन्। धुन्धुलीको स्वभाव यस्तो थियो। तर आत्मदेव ब्राह्मण चाहिँ कस्ता थिए? सिधा थिए, बडो सरल, आत्मामै रमण गर्ने, जे छ त्यसमै खुसी हुने, यस्तो स्वभाव थियो आत्मदेव ब्राह्मणको। पति पत्नी जस्तो भए पनि खुब प्रसन्न थिए, खुसी थिए। तर एउटै मात्रै कमी थियो, घरमा सन्तान थिएन। भन्नु राधे राधे। सन्तान नभएपछि।